गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न बुद्ध एयरको विमान चढेर तुमलिङटारबाट सोमबार काठमाडौँ आउनुभयो। उहाँले सुरुमा खोकी लागेपछि सिधै नेपाल प्रहरी अस्पतालमा होल बडी चेकअप गर्नुभयो।
हाम्रो प्रकाश दाइले चाहिँ अब केपी ओली प्रधानमन्त्रीसम्म नि भेटिसे, अब भेटेर के कुरा गरे होला। अब त्यति लामो चाहिँ छैन यो भिडियो, छोटो भिडियो राखेको छ। केपी ओलीले सम्मान गरेको प्रकाश दाइलाई चाहिँ छोटो भिडियो राखेको छ साथीहरू। भिडियो हेर्नु सक्नुहुन्छ, सब्सक्राइब गर्नु र लाइक गर्नु होला। भिडियो अन्तिमसम्म हेर्नु होला, भिडियो एकदम रोचक छ। यो हो प्रकाश दाइको कहानीको भिडियो, खतरा छ साथीहरू, एकदमै रोचक छ। अन्तिमसम्म भिडियो हेर्नु होला है त साथीहरू प्रकाश दाइको। अनि प्रकाश दाइलाई चाहिँ अब एउटा दाइ एउटा उसको मिसेसले र उसले चाहिँ सहयोग पनि गरेको छ 1 लाख रुपियाँ। त्यो भिडियो पनि यसमै हालेको छु मैले, भिडियो हेर्नु होला है त साथीहरू भन्दै म चाहिँ अब भिडियोतर्फ लाग्छु है त।
श्रीमती, हामी दुबईको तर्फबाट
भिडियो हेरेको अलिअलि रुयो पनि।
हजुर 1 लाख हो यो हाम्रो तर्फबाट उहाँलाई यो पकेट खर्च बनाउन म बाहिर।
प्रकाश दाइलाई त उहाँले त 1 लाख रुपियाँ चाहिँ पकेट खर्च भनेर दिएको छ है त साथीहरू। त्यस्तो विधिले पैसा चाहिँ आएको छैन अरे, यो हल्ला मात्रै रहेछ युट्युबर साथीहरू। त्यस्तो त्यस्तो भिडियो चाहिँ बनाएर नराख्नु होला, नचाहिने नचाहिने कुरा बोलेर चाहिँ नराख्नु होला। प्रकाश दाइलाई अहिलेसम्म न घर बनाइदिए, घर बनाइदिए पनि छैन अरे होइन, घर बनाउनु रेडी मात्रै भएको छ अरे। पैसा चाहिँ सहयोग त्यस्तो आएको छैन अरे साथीहरू। नचाहिने युट्युबर भाइहरू दाइहरू कसले त्यस्तो भिडियो बनाएर चाहिँ नहालिदिनु होला, आफ्नो भ्युज आउँछ भनेर र भाइरल हुन्छ भनेर त त्यस्तो त्यस्तो भिडियो बनाएर नहाल्नु होला, जे पाइ त्यही भिडियो बनाएर नहाल्नु होला तपाईँहरू होइन। त्यहाँ सोध्छ अनि प्रकाश दाइलाई तपाईँलाई के हो पैसा आएको छ अरे न टन्नै हो त, अहिलेसम्म 1 रुपियाँ नि आएको छैन, खै ब्याङ्क खाता त खोलेको छ तर पैसा चाहिँ आएको छैन मलाई, कसले भन्यो खै म त्यसो झुट कुरा चाहिँ बोल्दैन, म गाउँको मान्छे हो, म किन झुट कुरा बोल्नु पऱ्यो भनेर भनेको छ। त्यस कारणले गर्दा साथीहरू त्यस्तो त्यस्तो नचाहिने नचाहिने थम्बनेल राखेर भिडियो राखेर त्यस्तो नबनाइदिनु होला, तपाईँको भ्युज बढ्छ भनेर म जे पाइ त्यही नभन्नु होला। म त जे छु यथार्थ भन्छु साथीहरू होइन। त्यस कारणले गर्दाखेरि मेरो च्यानल सब्सक्राइब गर्नु र लाइक गर्नु र होइन, म के भन्छ भने प्रकाश दाइको भिडियो चाहिँ संसारभरि विश्वभरिमा फैलाइदिनु होला र यो मैले बनाएको भिडियो साथीहरू होइन, जे छ त्यही बोल्ने हो क्या साथीहरू। हामी तपाईँहरू जस्तो त्यो फेक युट्युबरहरूले जस्तै भ्युज बढाउनुको लागि त्यो जे पाइ त्यही नभन्नु क्या, त्यो पैसा आएको छ प्रकाश दाइलाई यताउति केही पनि आएको छैन। प्रकाश दाइलाई 1 रुपियाँ डोनेसन आएको छैन, आ भने त्यो 1 लाख रुपियाँ पकेट खर्च मात्रै दिएर रहेछ, अरू पैसा त आएको छैन साथीहरू होइन। म के भन्न चाहन्छु त्यस्तो त्यस्तो भिडियोहरू नचाहिने भिडियोहरू चाहिँ नबनाइदिनु न साथीहरू यार, भाइहरू मेरो दाइहरू, त्यस्तो जे पाइ त्यो भिडियो त नबनाइदिनु यार। मान्छेको जिन्दगीसम्म कथा वस्तुसम्म मान्छेसम्म नखेल्नु न तपाईँहरू। प्रकाश दाइलाई धेरैभन्दा धेरै सपोर्ट गर्नु होला साथीहरू। छ भने चाहिँ अब जस्तो जसले पनि छ भने प्रकाश दाइ खातामा चाहिँ पैसा हाल्नु सक्छ, डोनेसन दिनु सक्छ तपाईँहरूले होइन। अब इच्छा लागेको व्यक्तिले चाहिँ तपाईँहरूले चाहिँ अब डोनेसन दिन्छ, जति दिए पनि हुन्छ। उहाँले जस्तो 1 लाख पर खर्च भनेर त्यस्तो होइन, 5,000, 10,000, 15,000, 20,000 आफ्नो मनलाई इच्छा लागे जति दिए पनि खातामा हाल्दै पनि हुन्छ, केही फरक पर्दैन साथीहरू है त। किनभनेदेखि प्रकाश दाइ त एकदम दुःख पाएको एकदम गरिब मान्छे हो साथीहरू। धर्म लाग्छ यस्तो मान्छेलाई सहयोग गर्नु भने यहाँ धर्म लाग्छ। उहाँको त अहिलेसम्म बिहे पनि भएको छैन र मैले अर्को भिडियो पनि नेक्स्ट भिडियो पनि राखेको थिएँ, तपाईँले माया गरेर माया गर्नुभयो र भिडियोलाई होइन लाइक गर्नुभयो, सब्सक्राइब गर्नुभयो, भिडियोलाई हेर्नुभयो र माया दिनुभयो। अनि त्यसमा चाहिँ त्यो भिडियोमा चाहिँ के छ भने कसले चाहिँ बिहे गर्ने प्रकाश दाइलाई, त्यो पनि एउटा केटीको फेकै जस्तो लाग्छ मलाई त, किन हाँसी हाँसी भने त्यस्तो अर्का दिनमा त्यस्तो भिडियो नबनाइदिनु साथीहरू। युट्युबर तपाईँहरू पनि यहाँ दुई चार पैसा दिएर त्यो यस्तो बोल उस्तो बोल भनेर नभनिदिनु न तपाईँहरू यार। अर्का जिन्दगीसम्म खेलवाड नगर्नु नि यार। के भर्खरको 20 वर्षको केटी बिहे गर्छ त प्रकाश दाइसम्म यार, जे पाइ त्यही भिडियो बनाएछ मान्छेको दुई चार पैसा आउँछ भनेर भाइरल होला भनेर युट्युबरले यो आजकल के गरेको साथीहरू, जे पाइ त्यही भिडियो बनाउँछ। मैले जस्तो बनाउनु न यार, जे छ त्यो यथार्थ भनौँ न, सिद्धो।
समस्या छ, घर छ भनेर देखाउँछ। घर त भर्खर त्यहाँ उ गरेकै छैन, अनि घर चाहिँ कसको घर हो त्यो फेरि होइन? त्यस्तो चाहिँ युट्युब चाहिँ त्यो च्यानल यस्तो नराम्रो नगरिदिनु होला। बिहे भनेको त बिहे भइहाल्छ नि, मलाई चासो छैन, तपाईँहरूलाई चाहिँ के को चासो?
हस्, धन्यवाद।
म अहिले पनि भन्छु, अर्काको घरमा बसेर बिहा अर्कीको घर भन्छ होइन, बिहा गरेर एउटा घर टाउको लुकाउने घर त छैन भने चाहिँ म बिहा गरेर कसरी बस्ने त्यहाँ? बिहा गरेर मात्रै हुँदैन, भोलि बच्चा बच्ची हुन्छ, त्यो बच्चा बच्चीलाई चाहिँ मैले कहाँ राख्ने? मेरो सपना त्यही हो, आमा बाउसँग बस्ने होइन, बाबुआमा बुढाबुढी छ, बाबुआमालाई पाल्ने, त्यही छ। अनि मलाई यस्तो भाइरल हुन्छ र अनि यस्तो यहाँसम्म आइपुग्छ भनेर मलाई यस्तो चाहिँ थाहा थिएन।
धेरैजनाले चाहिँ प्रकाश राईलाई चाहिँ अन्याय गर्यो भन्छन्, हजुरलाई अन्याय परेको त्यो बेला?
नक्कली सक्कली मलाई भन्नु पनि आउँदैन होइन।
हजुर।
अब फिल्म सिलिम पनि मैले कहिले पनि बनाएको पनि छैन।
हो।
अब मैले त जे देख्यो जे मेरो मुखबाट निस्क्यो त्यही हो। त्यस्तो फटा कुरा र फटा गर्ने त मलाई आउँदा पनि आउँदैन।
अब म बसेको घरमा गाउँमा साहुलाई चाहिँ म नराम्रो भन्दिनँ। अब म पनि विद्या चापागाई दिदी नभएको भएदेखि म पनि यहाँसम्म चाहिँ आउँदिनँ पनि, आएको पनि आउँदिनँ पनि थिएँ होला होइन। यहाँसम्म उहाँहरूले ल्याइदिनु भयो, उहाँहरूलाई अब धेरै धेरै धन्यवाद भन्छु म। अनि यहाँदेखि हाम्रो राजेश दाईले सरहरूले नागरिकता र यताउता गर्नुको लागिलाई उहाँहरूले सघाइदिनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि अब कथा त अब पहिल्यै मैले त सबै विद्या दिदीलाई भनिसकेँ होइन, अब मेरो भन्नु केही छैन। अब धेरै यस्तो मेरो पछि होइन बनाउनुको लागिलाई नआउँदा पनि हुन्छ, नसोचे पनि हुन्छ है। अनि म त्यही भन्न चाहन्छु। हस्।
प्रकाश दाइ, हजुरको जुन एउटा कथा आयो विद्या चापागाईको जुन युट्युब च्यानलमा, तपाईँको भेट चाहिँ कसरी भएको थियो? जुन एउटा उहाँले एउटा स्ट्याटस पनि लेख्नु भएको छ होइन तपाईँको भेटको बारेमा, प्लस तपाईँको साउको जुन म अलिकति साउको विषयमा तपाईँसँग जोडिन चाहेँ, हजुरको साउलाई चाहिँ धेरैजनाले चाहिँ नेगेटिभ कमेन्ट गर्नुभएको छ कि त्यो हेर्ने कथाभरि नै, त्यसमा चाहिँ के भन्नुहुन्छ? हजुर त त्यहीँ बस्नु भएको छ, यत्रो 35-35 वर्ष बस्नु भएको छ, उहाँहरू कस्तो हुनुहुन्थ्यो? हजुरकै मुखबाट सुनौ न अलिकति।
उहाँहरू पनि राम्रै थियो, मैले नराम्रो भन्नु मिल्दैन, एकदम राम्रो थियो। राम्रो त अनि मैले केही पनि नराम्रो काम पनि गरेको छैन, भनेको पनि छैन होइन। मैले आज।
यस्तो सोझो प्रकाश दाईलाई अनि जे पाइ त्यही भनेर युट्युब च्यानलहरूले चाहिँ यो फेक फेक भिडियो बनाएर पैसा चाहिँ लुटिरहेको छ साथीहरू। त्यस कारण प्रकाश दाईले पैसा एक रुपियाँ पनि पाएको छैन भिडियोमा भनिरहेको छ, तपाईँले सुन्नुभएको छ साथीहरू। प्रकाश दाईले एक रुपियाँ पैसा पाएको छैन अरे भनेपछि बल्ल एउटा दाईले र एउटा उहाँको श्रीमतीले चाहिँ लाउनु पकेट खर्च भनेर 1 लाख रुपियाँ पैसा दिए मात्रै हो, अरू त पैसा डोनेसन सोनेसन घर सर बनाएको छैन अरे भनिरहेको छ। तपाईँहरूले के टेन्सन लिनुहुन्छ? मैले बिहे गर्ने हो, अब बिहे गर्नलाई बिहे मात्रै मैले गरेर होइन, बिहे गरेपछि बच्चा हुन्छ, बच्चा भएपछि अब घर छैन मेरो, शिर लुकाउनु ठाउँ छैन, म त भाटामा बसिरहेको छु भनिरहेको छ प्रकाश दाइले चाहिँ साथीहरू। त्यस कारण प्रकाश दाइलाई सपोर्ट गर्नु र साथीहरू डोनेसन दिनु सक्नुहुन्छ सब चाहेको साथीहरूले होइन, मन परेको साथीहरूले, प्रकाश दाईको कथा बुझेको साथीहरूले चाहिँ डोनेसन दिनु सक्नुहुन्छ प्रकाश दाईलाई साथीहरू होइन। म त के भन्न चाहन्छु भने डोनेसन गर्नु होला र ब्याङ्क खाता खोलेको छ प्रकाश दाईले, सपोर्ट गर्नु होला प्रकाश दाईलाई भन्नु चाहन्छु साथीहरू। त्यस कारणले गर्दा म त के हुन्छ नि, त्यो त्यति विधि अन्याय पनि गरेको छैन अरे। त्यो साउले पनि प्रकाश दाईलाई केही पनि गरेको छैन, किनभने साउले त काम गर्ला हो, उसलाई काम गर्यो राख्यो, मजाले काम गर्यो बस्यो। साउले त्यस्तो उसलाई केही भनेको छैन अरे, उसलाई केही पनि भनेको छैन अरे। भने भए त उसलाई जानै दिँदैन, त्यस्तै खुसीले जानिदिन्थ्यो त, सम्मान गरेर मालासाला लाएर राम्रोसित जानु आयो भनेर भन्थ्यो त, भन्दैन नि। यो चाहिँ युट्युबरहरूले बढाइ चढाइ गरेर भिडियो बनाउँछ क्या साथीहरू। त्यस कारणले मलाई त्यस्तो गरेर बनाउनु मलाई, म जे छु यथार्थ बोल्छु साथीहरू, मलाई कसैको डर पनि लाग्दैन, म जे छु त्यो मात्रै भन्छु साथीहरू। अरू अरू जे पाइ त्यही भन्दैन भन्दैन, म भिडियो नै बनाउँदैन। मलाई त्यो भ्युजको लागि आउँछ भनेर ए पैसा कमाउला भनेर यताउति केही पनि होइन साथीहरू। मैले चाहिँ जे छ त्यसको लागि मात्रै भने मेरो च्यानलको नामै तथ्य सत्य रिपोर्टर म रन्जित बलामी, त्यस कारण मैले झुट कुरा त कहिले बोल्दैन है साथीहरू। म जे छु यथार्थको लागि बोले त्यही बोले। प्रकाश दाईलाई त्यस्तो डोनेसन धेरै आएको पनि छैन साथीहरू। म के हुन्छ नि, यस्तो सोझो मान्छेलाई चाहिँ भिडियो बनाएर जे पाइ त्यही भिडियो बनाएर चाहिँ प्रकाश दाईले यति पैसा आयो उति पैसा आयो, मन्त्रीले यति सहयोग दियो उति सहयोग दियो भनेर यस्तो भिडियो चाहिँ नबनाउनु होला साथीहरू। म रिक्वेस्ट गर्छु तपाईँलाई होइन, त्यस्तो नचाहिने भिडियो नबनाउनु होला कि अर्काको मन रहेर चाहिँ तपाईँहरूलाई कति नै पुग्ला र कति नै पुग्ला र के आमाको दुध चुसेर पुगेन, बाउको घोडा चुसेर के पुग्छ भने जस्तो त्यस्तो नचाहिने भिडियो चाहिँ नबनाइदिनु होला। डोनेसन दिएको छैन, बडो राम्रो भिडियो बनाउनु होला, जे छ त्यो भन्नु होला। उहाँलाई डोनेसन दिएको छैन अरे डोनेसन दिनु होला तपाईँले भनेर यस्तै मैले यस्तो भिडियो बनाउनु होला साथीहरू होइन। सहयोग गर्नु होला प्रकाश दाईलाई सहयोग गर्नु होला, जस्तै एकजनाले सहयोग गर्नु होला, दुईजनाले गर्नु होला, अलिअलि गऱ्यो भने उहाँको पनि जिन्दगी बन्छ, उहाँले पनि बिहे गर्नुपर्छ साथीहरू। 45-46 वर्ष त भइसक्यो होला उहाँ, केही नभए पनि। त्यस कारणले गर्दा प्रकाश दाईले चाहिँ अब सहयोग गर्नुपर्छ प्रकाश दाईलाई। नागरिकता नि बनाइदिइहाल्यो उहाँलाई। हेर्नुहोस्, ठुलो ठुलो धनीको मन्त्रीको छोराले पनि अहिलेसम्म त्यसरी घरमै आएर नागरिकता बनाएको छैन होला, प्रकाश दाईको नागरिकता त्यसरी बनाइदिएको भिडियोमा देख्नु भएको छ तपाईँले। मैले भिडियो बनाएको छ, भिडियो सब्सक्राइब गर्नु र लाइक गर्नु र होइन, अनि बेल आइकन बजाउनु नबिर्सिनु होला। यस्तो चाहिँ नयाँ नयाँ भिडियो अपडेटको लागि म सधैँ डेली भिडियो हाल्छु है साथीहरू, डेली भिडियो हाल्छु म, सधैँ डेली भिडियो हाल्छु। तपाईँहरूको माया र ममताले कतै खाँचो छ साथीहरू, तपाईँले मलाई पक्कै मन पराउनुहुन्छ भन्छ साथीहरू। फेरि।
गरिसक्नुभयो।
बिहे भनेको त बिहे भइहाल्छ नि। मलाई चासो छैन, तपाईँहरूलाई चाहिँ के को चासो छ?
हस्, धन्यवाद।
म अहिले पनि भन्छु, अर्काको घरमा बसेर बिहा अर्कीको घर भन्छ होइन। बिहा गरेर एउटा घर टाउको लुकाउने घर त छैन भने चाहिँ म बिहा गरेर कसरी बस्ने त्यहाँ? बिहा गरेर मात्रै हुँदैन, भोलि बच्चा बच्ची हुन्छ, त्यो बच्चा बच्चीलाई चाहिँ मैले कहाँ राख्ने? मेरो सपना त्यही हो, आमा बाउसँग बस्ने होइन, बाबुआमा बुढाबुढी छ, बाबुआमालाई पाल्ने, त्यही छ। अनि मलाई यस्तो भाइरल हुन्छ र अनि यस्तो यहाँसम्म आइपुग्छ भनेर मलाई यस्तो चाहिँ थाहा थिएन होइन।
थिएन। धेरैजनाले चाहिँ प्रकाश राईलाई चाहिँ अन्याय गर्यो भन्छन्, हजुरलाई अन्याय परे हो त्यो बेला?
नक्कली सक्कली मलाई भन्नु पनि आउँदैन होइन।
हजुर
अब फिल्म सिलिम पनि मैले कहिले पनि बनाएको पनि छैन।
हो।
अब मैले त जे देख्यो, जे मेरो मुखबाट निस्क्यो त्यही हो। त्यस्तो फटाहा कुरा र फटाहा गर्ने त मलाई आउँदा पनि आउँदैन। अब म बसेको घरमा गाउँमा साउलाई चाहिँ म नराम्रो भन्दिनँ। अब म पनि विद्या चापागाई दिदी नभएको भएदेखि म पनि यहाँसम्म चाहिँ आउँदिनँ पनि, आएको पनि आउँदिनँ पनि थिएँ होला होइन। यहाँसम्म उहाँहरूले ल्याइदिनु भयो, उहाँहरूलाई अब धेरै धेरै धन्यवाद भन्छु म। अनि यहाँदेखि हाम्रो राजेश दाईले सरहरूले नायता र यताउता गर्नुको लागिलाई उहाँहरूले सघाइदिनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि अब कथा त अब पहिल्यै मैले त सबै विद्या दिदीलाई भनिसकेँ होइन। अब मेरो भन्नु केही छैन। अब धेरै यस्तो मेरो पछि होइन बनाउनुको लागिलाई नआउँदा पनि हुन्छ, नसोचे पनि हुन्छ है। अनि म त्यही भन्न चाहन्छु। हस्।
प्रकाश दाई, हजुरको जुन एउटा कथा आयो विद्या चापागाईको जुन युट्युब च्यानलमा, तपाईँको भेट चाहिँ कसरी भएको थियो? जुन एउटा उहाँले एउटा स्ट्याटस पनि लेख्नु भएको छ होइन तपाईँको भेटको बारेमा, प्लस तपाईँको साउको जुन म अलिकति साउको विषयमा तपाईँसँग जोडिन चाहेँ, हजुरको साउलाई चाहिँ धेरैजनाले चाहिँ नेगेटिभ कमेन्ट गर्नुभएको छ कि त्यो हेर्ने कथाभरि नै, त्यसमा चाहिँ के भन्नुहुन्छ? हजुर त त्यहीँ बस्नु भएको छ, यत्रो 35-35 वर्ष बस्नु भएको छ, उहाँहरू कस्तो हुनुहुन्थ्यो हजुरकै मुखबाट सुनौ न अलिकति।
उहाँहरू पनि राम्रै थियो, मैले नराम्रो भन्नु मिल्दैन, एकदम राम्रो थियो। राम्रो त अनि मैले केही पनि नराम्रो काम पनि गरेको छैन, भनेको पनि छैन होइन। मैले अहिलेसम्म राम्रै हो, अहिलेसम्म पनि राम्रै भएर पो अहिलेसम्म म त्यहीँ पनि बसिरहेको हो। अनि अब नेगेटिभ त्यस्तो उनीहरूले नै सोध्छ भने भन्छ भने मेरो त भन्नु केही छैन होइन।
धेरैजनाले चाहिँ प्रकाश राईलाई चाहिँ अन्याय गर्यो भन्छन्, हजुरलाई अन्याय परे हो त्यो बेला?
मलाई अन्याय पनि गरेको छैन। अब म बसेको घरमा गाउँमा साउलाई चाहिँ म नराम्रो भन्दिनँ होइन। अब
जस्तो हजुर आउने बेला पनि उहाँहरूले त एकदम सम्मानपूर्वक पठाउनु भएको छ नि हजुरलाई होइन?
सम्मानले नै पठाएको हो, अब कुरा गरेरै राम्रोसँगै आएको हो। अब बनाउनेले अघि नै मैले भने नि, यो युट्युब च्यानल के केले खिच्नेले चाहिँ अब धेरैले खिच्छ अनि के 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 बनाइदिन्छ नि, हो त्यस्तै अब तपाईँहरूले पनि त्यस्तो नगरिदिनु होला।
जस्तो उहाँ सरले भनिसक्नुभयो तपाईँको घर चाहिँ बन्दैछ होइन, जस्तो पैसाहरू पनि जम्मा हुँदैछ, कसैले चाहिँ युट्युब च्यानलमा घर सर बनाएर टाकटुक पारेर चाहिँ तपाईँको बाथरुम तपाईँको बेडरुम सबै देखायो भन्नुभएको छ दाइ होइन? अब हजुरले ठ्याक्कै भनिदिनु पर्यो, तपाईँलाई चाहिँ सहयोग गर्ने सहयोगी दाताहरू जुटिरहेछ कि छैन?
अब उहाँ त अनि बनाउनु चाहिँ बनाउँछु भनेको छ, अहिले घर त बनिएको छैन। अब कसले चाहिँ बनाएर देखायो, कसले चाहिँ के गर्यो, हिजो अस्ति मात्रै खन्दै थियो, आज के हामीलाई पनि थाहा छैन।
फेरि पनि रिक्वेस्ट गर्छु युट्युबर साथीहरूसम्म होइन, भाइ दाईहरूसम्म म किनभने रिक्वेस्ट गर्छु यस्तो नचाहिने भिडियो चाहिँ नबनाइदिनु होला प्रकाश दाईको होइन। प्रकाश दाईले पनि भन्नुभएको छ युट्युबको भिडियो चाहिँ खिच्छ र के के भिडियो बनाएर हाल्छ बिचरो, उहाँलाई चाहिँ बोल्नु पनि आउँदैन राम्रोसितले होइन साथीहरू। त्यस कारणले गर्दा म त के भन्दैछु भने तपाईँहरूले चाहिँ यस्तो यस्तो नचाहिने खिचेर नहाल्नु होला, भ्युज आउँछ पैसा कमाउँछ भनेर जे पाइ त्यही भिडियो बनाएर त्यो उहाँको चाहिँ नराखिदिनु होला। उहाँले भनिरहेछ उहाँले मलाई चाहिँ सपोर्ट पैसा चाहिँ त्यस्तो सहयोग चाहिँ मलाई आएको छैन, खाता त खोलेको छु, सहयोग त आएको छैन मलाई भनेको छ उहाँले। उहाँलाई सहयोग त्यस्तो आएको छैन क्या, उहाँले भनिरहेको छ। तर त्यस कारणले उहाँले त्यो भन्नु बित्तिकै अनि उहाँलाई जसले बोलाएको थियो उहाँले चाहिँ पकेट खर्च लाउनु भनेर उहाँलाई चाहिँ 1 लाख रुपियाँ सुरु चाहिँ पकेट खर्च उहाँलाई दिएको छ, सहयोग गरेको छ उहाँले चाहिँ। त्यस कारणले गर्दा नचाहिने नचाहिने भिडियो नबनाइदिनु होला युट्युबर भाइहरू। तपाईँले गर्दाखेरि नि मान्छेको जिन्दगीसम्म त अलिकति मजा हुन्छ होइन। भ्युज आउँछ भने जे पाइ त्यही नबनाउनु होला, जे छ यथार्थ बनाउनु होला। बरु प्रकाश दाइले दुःख पाएको छ त्यसलाई बरु त्यो उतारेर भन्नु होला होइन। कति सङ्घर्ष गरेको थियो प्रकाश दाइले, 34-35 वर्षसम्म एकै ठाउँमा बसेर चाहिँ आफ्नो आमा, आफ्नो फ्यामिली, आफ्नो दाई भाइसम्म नभेटेर चाहिँ गुमनाम जग्गामा बसेर चाहिँ आउनु नसकेर चाहिँ एउटा युट्युबर, एउटा भन्नु युट्युबर बहिनीले चाहिँ उसलाई चाहिँ भिडियो बनाइदिएर काठमाडौँ ल्याएर चाहिँ अब भनौँ न काठमाडौँबाट उसको घर, काठमाडौँ उसको काठमाडौँ हुँदै गयो, उसको काठमाडौँ हुँदै उसको घर उसलाई लगेर चाहिँ घर पुऱ्याइदिएर चाहिँ फेरि अर्को एउटा भाइले ल्याएर चाहिँ अनि झन् धेरै भाइरल बनाइदियो, प्लेनमा ल्याएर यताउति गऱ्यो भने यस्तो भिडियो बनाउनु क्या साथीहरू। जे पाइ त्यही भिडियो चाहिँ नबनाउनु, यति गऱ्यो उति गऱ्यो, डोनेसन आयो, केही पनि आएको छैन। प्रकाश दाइले भनेको छ, झुट कुरा बोल्दैन, बिचरा गाउँको मान्छे सोझो छ, उहाँ जस्तो सोझो मान्छे कोही पनि छैन जस्तो लाग्छ मलाई साथीहरू। त्यस कारणले गर्दाखेरि म जाँदा जाँदा के भन्छु नि, प्रकाश दाईको भिडियो, यो भिडियो मेरो भिडियो जति भिडियो बनाएको प्रकाश दाईको संसार विश्वभरि फैलाइदिनु होला र साथीहरू सहयोग गर्ने मुटुहरूले चाहिँ सहयोग गर्नु सक्नुहुन्छ प्रकाश दाईको खातामा। साथीहरू भन्दै म चाहिँ आजको यो भिडियो चाहिँ यहीँ समाप्त गर्छु र यस्तै यस्तै भिडियो हेर्नुको लागि चाहिँ अपडेट गर्नुको लागि चाहिँ यस्तो यस्तो भिडियो मैले च्यानलमा सधैँ राख्छ। यस्तो भिडियो हेर्नुको लागि चाहिँ च्यानल सब्सक्राइब गर्नु, बेल आइकन बजाउनु नबिर्सिनु होला साथीहरू है। भन्दै आजको लागि बाई बाई भन्छु।